महिनौंदेखि सुस्ताएको नेपाली चलचित्र रजतपटमा गत शुक्रबारदेखि एकैसाथ प्रतीक्षित तीन नयाँ चलचित्रहरू माग्ने राजा, जनै हराएको मान्छे र ताराहरूको प्रदर्शनसँगै आगमनसँगै नयाँ उत्साह छाएको छ। विदेशी चलचित्रको दबदबा तोड्दै यी फरक विधाका चलचित्रले हलमा स्वदेशी सिनेमाको रङ फर्काएका छन्, जसमा कमेडी, सामाजिक ड्रामा र मनोवैज्ञानिक कथाको त्रिवेणी देख्न सकिन्छ। प्रदर्शन र चलचित्रहरूमध्ये हास्य कलाकार केदार घिमिरे माग्ने बुढा अभिनीत माग्ने राजाले बक्स अफिसमा आफ्नो एकछत्र राज कायम गरेको छ। प्रदर्शनको पहिलो दिनदेखि नै दर्शकको खचाखच भिड तानेको यस चलचित्रले शनिबार र आइतबार अधिकांश हलमा हाउसफुलको व्यापार गरेको निर्माण पक्षको दावी छ। माग्ने बुढाको लोकप्रिय टेलिभिजन चरित्रको क्रेजलाई ठूलो पर्दामा सफलतापूर्वक उतारेको यो चलचित्रले हास्य प्रधान मात्र नभएर समसामयिक राजनीतिक मुद्दालाई समेत व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेको छ। अचानक करोडपति बनेको एक सोझो व्यक्ति मगन्ते नारायणको जीवनमा आउने उतार चढावलाई केन्द्रमा राखेर बुनिएको कथाले दर्शकलाई बाँध्न सफल भएको छ। यद्यपि केही समीक्षकले यसको कथामा तर्कसंगत कमजोरी औल्याए पनि चलचित्रको मुख्य उद्देश्य दर्शकलाई मनोरञ्जन दिनुमा भने यो पूर्ण सफल देखिएको समीक्षा गरिएको छ। केदार घिमिरेको जीवन्त अभिनय र दर्शकको अपार मायाले माग्ने राजालाई व्यावसायिक सफलताको शिखरमा पुर्याउने अपेक्षा गरिएको छ। अर्कोतिर पूर्णबहादुरको सारङ्गीबाट नेचुरल स्टारको उपमा पाएका अभिनेता विजय बरालको मुख्य भूमिका रहेको जनै हराएको मान्छेले दर्शकको मन र मथिङ्गल हल्लाएको छ। व्यावसायिक रूपमा माग्ने राजा जस्तो आक्रामक नभए पनि यसले हेर्ने जति दर्शकको आँखा रसाएको छ। मध्यमवर्गीय परिवारको सङ्घर्ष, बाबु छोराको भावनात्मक सम्बन्ध र धार्मिक मान्यताको जगमा बनेको यो चलचित्रको कथावस्तु र शक्तिशाली क्लाइमेक्सको चौतर्फी प्रशंसा भइरहेको छ। समीक्षकहरूले यसलाई पूर्णबहादुरको सारङ्गी भन्दा पनि बढी मर्मस्पर्शी र नेपाली सिनेमाकै लागि गर्व गर्न लायक मास्टरपिस भनी टिप्पणी गरेका छन्। विजय बराल र केकी अधिकारीको सशक्त अभिनयले चलचित्रलाई थप उचाइदिएको छ। दर्शकको सकारात्मक माउथ पब्लिसिटीका कारण चलचित्रले हलमा बिस्तारै आफ्नो पकड बलियो बनाउँदै लगेको छ। दर्शकको प्रतिक्रिया लिन हल हलसम्मै पुगिरहेका माग्ने बुढालाई दर्शकको भिडले बोकेर उफारिरहेका भिडियो क्लिपहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेका छन्। फिल्मलाई दर्शकको राम्रो साथ मिलिरहेको छ। कस्तो महसुस गरिरहनु भएको छ भन्ने प्रश्नमा उनी भन्छन्, म पहिल्यै भन्थे नि भगवान हुनुहुन्छ, हामीले असल कर्म गर्ने, अरूको कुभलो नचिताउने, अरू बाँकी भगवान भन्थे नि। भगवान यसरी उर्लिएर आउनुभयो कि भयभरका हलहरू हाउसफुल गराइदिनु भयो, राताम्मे बनाइदिनु भयो। यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै माग्ने राजासँगै एकसाथ प्रदर्शनमा आएको अर्को फिल्म जनै हराएको मान्छेलाई पनि दर्शकबाट सान्त्वना मिलेको देखिन्छ। यी दुई चलचित्रको चपेटामा भने रङ्गकर्मी आशान्त शर्माद्वारा निर्देशित मनोवैज्ञानिक ड्रामा ताराहरू परेको छ। मानसिक स्वास्थ्य जस्तो गम्भीर विषयमा केन्द्रित र नाटकमा आधारित भएर पनि यसले दर्शकलाई हलसम्म तान्न सकेको छैन। सीमित सो पाएको यो चलचित्र बक्स अफिसमा लगभग ओझेलमा परेको देखिन्छ। लामो समयको खडेरीपछि नेपाली चलचित्र उद्योगमा आएको यो लहरले सकारात्मक संकेत दिएको छ। माग्ने राजाले कसरी बक्स अफिस कब्जा गर्न सकिन्छ भन्ने प्रमाणित गरेको छ भने जनै हराएको मान्छेले बलियो कथा र भावनात्मक प्रस्तुतिले दर्शकको मन जित्न सकिन्छ भन्ने देखाएको छ। यी चलचित्रको उपस्थितिले नेपाली सिनेमा घरमा स्वदेशी चलचित्रको उपस्थिति मात्र बढाएको छैन, दर्शकलाई छनौटको अवसर समेत प्रदान गरेको छ। ऋषि लामिछानेको निर्देशनमा बनेको माग्ने राजाले देशभर करिब 150 सो पाएको थियो। लोकप्रिय कलाकार केदार घिमिरे माग्ने बुढाको मुख्य भूमिका रहेको फिल्ममा वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शारदा गिरी, शिशिर वाङदेल लगायतको अभिनय छ भने आर्यन सिगदेल र उषा खड्की विशेष भूमिकामा देखिएका छन्। आरम्भ प्रोडक्सनको ब्यानरमा बनेको फिल्मलाई अस्ट्रेलियाका 25 हलमा समेत 100 सो सहित रिलिज गरिएको छ। यसैगरी विजय बराल, केकी अधिकारी र मिरुना मगरको मुख्य अभिनय रहेको फिल्म जनै हराएको मान्छेलाई करिब 110 सो दिएको थियो। भोला राज सापकोटा, गौरव पहाडी, सुशाङ्क मैनाली, भावना खपाङ्गी मगर लगायत समावेश यस फिल्मलाई कमल नेउपाने र विमल नेउपानेले निर्माण गरेका हुन्। कथा, पटकथा र संवाद भानुभक्त ढकालले लेखेका हुन् भने थानेश्वर गौतम, अर्जुन पोखरेल, एसटी योगी र प्रशान्त शिवाकोटीको संगीत रहेको छ। त्यस्तै आशान्त शर्माको निर्देशन तथा मुख्य भूमिकामा बनेको ताराहरूलाई भने करिब 30 सो मात्र दिएको थियो। मेनुका प्रधान, कुन्दन शाक्य, आवास अधिकारी र मीरा खड्काको अभिनय रहेको फिल्मलाई वेज प्रालीले निर्माण गरेको हो। शरद महतोको छायाङ्कन तथा विनोद पाण्डेको सम्पादन रहेको यस फिल्ममा अविनाश नापितले VFX गरेका छन्। यसअघि नै रिलिज भएको पल शाहको मोहर पनि अझै प्रदर्शनरत छ। मोहर व्यापारिक हिसाबमा सफल चलचित्र बनेको छ। मोहरले झण्डै 4 करोडको व्यापार गरिसकेको निर्माण पक्षको दावी छ।